हेर जनकपुर फ्यानहरू, तिमीहरू हारलाई स्वीकार गर्न सिके।
हामीले जस्ट चान्स दिया हो चितवनलाई। यस, यो लोगो हेरेर डर लाग्यो कि लागेन भन त भाइ?
52मा अल आउट, 52मा अल आउट, 52मा अल आउट।
चितवनसँग अस्ति हामीलाई हराएको थियो एकचोटि, त्यसलाई फेरि त्यो हामीसँगै लड्ला भनेर त्यसलाई फेरि हराउनको लागि हो। सुदूरपश्चिमले एउटा म्याच जितेको थियो, एउटा म्याच मात्रै हारेको, अहिले त जितिरहेको छ नि त। भोलि म्याच छ, पर्सि म्याच छ, जित्छ।
यस्तो स्ट्रङ टिमलाई हरायो चितवन।
फाइनल जित्ने हो।
प्ले अफमा स्योर, प्ले अफमा स्योर, फाइनलमा।
उहाँले आफै भन्दैछ कि यस्तो स्ट्रङ टिमलाई हराए, उहाँलाई नि रियलाइज भइरहेछ कि Janakpur Bolts are so strong.
Janakpur 3 नम्बरमा जानेछ।
इन्डियाको
हारेपछि अर्को सिजनमा जित्ने भन्दै बस्ने है।
कुशल मल्लले हान्यो, बिचमा हार्ट एट्याक दियो हामीलाई जिमी निसमले, तर हामी जित पायौँ हामी।
यस्तो स्ट्रङ टिमलाई हरायो चितवन।
फाइनल जित्ने हो।
प्ले अफमा स्योर, प्ले अफमा स्योर, फाइनलमा।
उहाँले आफै भन्दैछ कि यस्तो स्ट्रङ टिमलाई हराए, उहाँलाई नि रियलाइज भइरहेछ कि Janakpur Bolts are so strong.
हराउन त
जितिहाल्थ्यो।
But we will win trophy, don't worry. We are already qualified in semi final.
Janakpur trophy लिएर जाँदा चितवन
Qualified हो, तर चितवन जिते नि काठमाडौँले साइड गरिहाल्छ, किनकि त्यसको दुईटा म्याच छ।
भनेपछि तपाईँलाई नि काठमाडौँ अलिकति टक्करवाला त लागिरहेको छ नि, जनकपुर बोल्ट्ससँग काठमाडौँ पनि अलिकति।
जनकपुर बोल्ट्ससँग काठमाडौँले सक्दैन। हिजै हराएको हामीले काठमाडौँलाई,
सुदूरपश्चिमले पनि हराइदियो।
हिजो नि काठमाडौँलाई हराएको।
पोइन्ट टेबलमा अहिले पनि टपमा छ के जनकपुर। जनकपुर रक छ, जित्छ जनकपुर।
चितवन, चितवन, चितवन।
तपाईँलाई इन्डिया कस्तो लाग्छ सुन्नु न, इन्डिया वर्ल्डको टप 2मा पर्छ होइन स्ट्रङ टिममा।
जनकपुर 3 नम्बरमा जानेछ।
इन्डियाको
हारेपछि अर्को सिजनमा जित्ने भन्दै बस्ने है।
भाइ, इन्डिया हाम्रो नेपालभन्दा बढी क्रेजी पनि इन्डियामा क्रिकेटको छ नि, त्यो त 49मा अल आउट भएको वर्ल्ड कपमा, यी भर्खर आइसिसी T20मा 49मा टेस्ट म्याचको। अनि त्यस्तो स्ट्रङ टिम।
होइन, त्यस्तो छैन केही, हामी त अहिले प्ले अफमा छौँ न नि, हामी त आउट,
हामी त क्वालिफाइड हो,
क्वालिफाई हो, यो म्याचले केही फरक पर्दैन हामीलाई।
हामीले जस्ट चान्स दिया हो चितवनलाई। यस।
हो, हामीले चान्स दियो, हामी सपोर्टरले गर्दा एनपिएल।
हामी सपोर्टर हो नि। छैन, हामी चितवन जनकपुर बोल्ट्सको हो।
जनकपुर बोल्ट्सको हो नि। जे होस् तर होइन, स्वीकार्न त स्वीकार्य हो।
यस, बट हार्न चाहिँ हार्यो तर फ्यानको।
चितवन राइनोसले जित्यो होइन?
अँ, जित्यो।
जनकपुर बोल्ट्सलाई हरायो होइन?
हरायो।
के भन्नुहुन्छ?
के भन्नुहुन्छ?
खुसी हुनुहुन्छ जनकपुर बोल्ट्सलाई हराउँदाखेरि?
Why not?
Bro, तिम्रो टिमले सबभन्दा बढी रन कसले हान्यो भन त?
कुशल मल्लले हान्यो।
कुशल मल्लले हान्यो, बिचमा हार्ट एट्याक दियो हामीलाई जिमी निसमले, तर हामी जित पायौँ हामी जित।
जनकपुर बोल्ट्सका साथीहरूले भनिरहनु भएको थियो कि चितवन राइनोस एकदम कमजोर थियो होइन, हामी हराउन भनेर आएका थियौँ, तर चितवन राइनोसले जित्यो भनिराख्नु भएको छ। तपाईँलाई के लाग्थ्यो, कमजोर लाग्थ्यो चितवन राइनोस? लाग्दैन थियो?
अँ, लाग्थेन मलाई कमजोर।
यो लोगो हेरेर डर लाग्यो कि लागेन भन त भाइ?
52मा अल आउट, 52मा अल आउट, 52मा अल आउट।
भाइ 52 होइन,
सेमी फाइनलमा गएको छ, सेमी फाइनलमा।
हामीले भनेको थियो चितवन राइनोस, चितवन राइनोस, चितवन राइनोस।
चितवन, चितवन। चुरीबुरी गयो भ्याइयो, चुरीबुरी गयो।
चुरीबुरी सकियो, ए सकियो सुन भाइ,
होइन, गयो भन्दा भन्दा पहिला क्वालिफाई।
फाइनल फाइनल पनि चितवनको हो, फाइनल पनि चितवनकै हो।
ढुक्क चितवन भाइ, ढुक्क चितवन।
फाइनलमा पुग्छ कि पुग्दैन त्यो पनि
मधेस प्रदेश नम्बर 2 मैथिली।
आज जनकपुरले प्र्याक्टिस गरेको।
जो जिते पनि हाम्रो नेपाली हुन्, जो जिते पनि जिते राम्रै हो, खेल राम्रो खेलेका छन्। अब विश्वसँग टक्कर लिने भइसके, यति हो।
आज जनकपुरले।
हेर जनकपुर फ्यानहरू, तिमीहरू हारलाई स्वीकार गर्न सिके। अहिले पनि
आज प्र्याक्टिस गर्न दिया हो। पहिला चितवनको आफ्नो पहिचान गर्न सिके
यो ग्राउन्डमा जति पनि अब यो एनपिएलको क्राउड बढिराखेको छ, यसले चाहिँ नेपाली क्रिकेटलाई उचाइमा पुर्याउन लागि हेल्प गरिरहेको छ।
एकदमै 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 धेरै भन्दा पनि सबैभन्दा धेरै क्राउड भनेको सुदूरपश्चिमकै देखिन्छ अहिलेसम्मको। हजुर, सबै जति हेर्नुहुन्छ ट्यु गराउने यो भरिएको नै सबै म्याच भइसकेपछि यहाँ टिकट नपाइनेदेखि समस्या सबै यो सुदूरपश्चिमको हो थियो, तर म पनि सुदूरपश्चिमकै भएर पनि आज जनकपुरले हारोस् भनेर नि म आएको थिएँ कि।
गेम थिएन, तर पनि भरे भराउ थियो। चितवनलाई किन जिताउन चाहनुहुन्थ्यो?
चितवनसँग अस्ति हामीलाई हराएको थियो एकचोटि, त्यसलाई फेरि त्यो हामीसँगै लड्ला भनेर त्यसलाई फेरि हराउनको लागि हो।
ल ल तपाईँहरूमा जस्तो होइन, अहिले अब नेसनल टिममा सबैजना एउटै टिममा हुँदाखेरि चाहिँ तपाईँले सबैलाई समग्र रूपमा एउटै लेभलबाट हेर्नुभयो होइन। अहिले अब बाँडिँदाखेरि तपाईँहरू डिभाइड हुनुभयो, फ्यानहरू नै डिभाइड हुनुभएको छ होइन। तपाईँलाई त्यो फिल हुन्छ कि हुँदैन? तपाईँले अहिले भनिराख्दाखेरि कुनै प्लेयर्सलाई चाहिँ तपाईँले नराम्रो भनिरहेको छु भने त्यो फिल हुन्छ कि हुँदैन? एकजनालाई मात्रै सपोर्ट गरिराख्दाखेरि यसलाई हराएको थियो बदलाको भावले आउनुभएको थियो कि
नै नै नै, त्यो बदलाको भावभन्दा पनि त्यसले नै अस्ति नै त्यस्तै भइरहेको थियो, जित्ने जित्ने गेम पनि लास्टमा हारेको थियौँ। आज चितवनले जित्यो भने फेरि त्यसलाई हराउने हामीसँगै परोस् भनेर आज म त्यसकै लागि आएको।
उहाँहरू अब पर्खाइमा हुनुहुन्छ, सुदूरपश्चिमलाई चाहिँ अब सुदूरपश्चिमलाई चाहिँ प्लेअफबाट नै बाहिर गराउने भनेर जनकपुर बोल्ट्सका फ्यानहरू पनि पर्खाइमा हुनुहुन्छ। अघि भर्खरै हामीले उहाँहरूसँग पनि कुरा गरेका थियौँ, कति दुःख लागिरहेछ सुन्दाखेरि?
नै अस्ति कस्तो गेम जित्नुभयो तपाईँले हेर्नु भएको थिएन? यस्तो राम्रो गेम कति 51मा अल आउट गरिदिएको थियो जनकपुरलाई। सुदूरपश्चिम त अहिलेसम्म राम्रै छ, फाइनलमा सुदूरपश्चिमै जान्छ होला, तर चितवनलाई चाहिँ धोब्बी हराउने हाम्रो सुदूरपश्चिमले सङ्घर्ष गर्दैछ।
जनकपुरलाई त अब हराउने सोचमा
हराइसक्यो, अब पनि हारिरहेको छ जनकपुर।
अब जनकपुर अब जनकपुरले
अस्ति हार्यो, फेरि आज हार्यो, अब त हारे हारै हो।
अब के अरे
जनकपुर सुदूरपश्चिमले एउटा म्याच जितेको थियो, एउटा म्याच मात्रै हारेको, अहिले त जितिरहेको छ नि त। भोलि म्याच छ, पर्सि म्याच छ, जित्छ।
फाइनलमा जनकपुर र सुदूरपश्चिम नै पुग्यो भने
सुदूरपश्चिम अवश्य जित्छ।
के अरे अब जनकपुरको पालो छ होइन, जनकपुरले अब सुदूरपश्चिमलाई हराउँछ। तर एउटा दुःखको के कुरा छ भन्दाखेरि होइन, हामी भनेको नेसनल टिम हुँदा सबै टिम चाहिँ एउटै हुने होइन, तर यो चाहिँ हेर्दाखेरि सुदूरपश्चिमका साथीले अथवा म एज अ जनकपुर फ्यान्स हुनुको नाताले त्यो जनकपुर फ्यान्सलाई सुदूरपश्चिमलाई त्यो अलिक त्यो डिभाइड जुन हुनुभयो
होइन, मैले तपाईँलाई डिभाइडै
आउट छैन, आउट दिइदिने, एम्पायरले जुन डिसिजन उठाइदिन्छ त्यो आउट हुन्छ। अबको म्याचमा डिआरएस एकदम इम्पोर्टेन्ट छ, त्यसैको लागि 3-4वटा गेममा डिआरएस हामीलाई चाहियो। यो फेयर भइरहेको छैन।
यो टियु त उहाँ कुशल भुर्तेलको लागि एकदम बेस्ट प्लेसको रूपमा हामीले पहिल्यैदेखि लिइरहेको थियौँ, तर यो क्षेत्र यही ग्राउन्डमा पनि राम्रो खेल्न सक्नु भएन। अब अन्तर्राष्ट्रिय म्याचहरूमा कसरी खेल्न सक्नुहुन्छ?
चितवनमा पनि कुनै कुनै बल वाइड थियो, not wide नदिने, वाइड बललाई वाइड दिने, त्यो एलबिडब्लुमा आउट छ आउट नदिने, यसरी धेरै मिस्टेक भइरहेको छ। डिआरएस भए पनि टोटली फेयर हुन्छ, त्यसमा नो कम्प्रोमाइज हुन्छ। त्यसैले डिआरएस सिस्टमको व्यवस्था हुनु पर्यो र जनकपुर बोल्ट्स अबको नेक्स्ट म्याचमा एकदमै राम्रोसँग कमब्याक गर्छ। तपाईँहरू यति लेखेर राख्नुहोस्। तर
ल्याक अफ त्यो रहेछ के नलेज भनौँ न, त्यो नेपाली एम्पायरमा छ, त्यो विदेशी एम्पायरलाई चाहिँ दोष दिन मिल्दैन। तिनीहरूलाई यिनीहरूलाई यता क्राउडले हल्ला गर्यो भने हल्ला उठाइदिन्छ।
बोपरा भन्ने खेलाडीले भन्नुभएको थियो नेपाली खेलाडीमा अलिक पावरको कम रहेछ भन्ने। अब धेरै कुराहरू गर्दै अनि ब्याटिङमा पनि राम्रो गर्नु पर्यो, बलिङमा पनि राम्रो गर्नु पर्यो।
अब चाहिँ नकआउट म्याच स्टार्ट हुँदैछ बुधबारदेखि, सेमिफाइनल पनि स्टार्ट हुँदैछ। म खेलकुद मन्त्रालयमा के एउटा ध्यान आकर्षण गराउन चाहन्छु कि अबको म्याचमा डिआरएस सिस्टम हुनु पर्यो। डिआरएस सिस्टम नभएर यहाँ खेलाडी जुन आउट छैन आउट दिइदिने, एम्पायरले जुन डिसिजन उठाइदिन्छ त्यो आउट हुन्छ। अबको म्याचमा डिआरएस एकदम इम्पोर्टेन्ट छ, त्यसैको लागि 3-4वटा गेममा डिआरएस हामीलाई चाहियो। यो फेयर भइरहेको छैन। यता क्राउडले हल्ला गर्छ, एम्पायर आउट उठाइदियो, आउट छ। अब के त्यहाँ थर्ड एम्पायरसम्म जानै मिल्दैन। त्यसैले म के खेलकुद मन्त्रालयले ध्यान आकर्षण गराउन चाहन्छु कि अबको 3-4वटा म्याचमा डिआरएस सिस्टम हामीलाई व्यवस्था गरिदिनु पर्यो। एम्पायर कडा छ तर फेयर भइरहेको छैन।
होइन विदेशी
कहाँनिर चाहिँ लाग्यो फेयर भएको छैन भनेर? आज जनकपुरले हार्दाखेरि जनकपुरलाई हराउनुको पछाडि एम्पायर फेयर छैन भन्न खोज्नु भएको
होइन,
होइन, धेरै दुवै टिममा यस्तो भइरहेछ, दुवै टिममा यस्तो भइरहेछ। चितवनमा, म चितवनमा पनि हेरिरहेको थिएँ, जुन बल वाइड छ चितवनमा पनि कुनै कुनै बल वाइड थियो, not wide नदिने, वाइड बललाई वाइड दिने, त्यो एलबिडब्लूमा आउट छ आउट नदिने, यसरी धेरै मिस्टेक भइरहेको छ।
मात्रै यस्तो भन्छ।
डिआरएस भए पनि टोटली फेयर हुन्छ, त्यसमा नो कम्प्रोमाइज हुन्छ। त्यसैले डिआरएस सिस्टमको व्यवस्था हुनु पर्यो र जनकपुर बोल्ट्स अबको नेक्स्ट म्याचमा एकदमै राम्रोसँग कमब्याक गर्छ, तपाईँहरू यति लेखेर राख्नुहोस्। तर अबको चाहिँ 3-4वटा गेममा डिआरएस चाहियो चाहियो।
योभन्दा पहिला पनि के अरे जेमिनिसनको त्यो एलबिडब्लु आउट हुँदाखेरि कमेन्टेटरले भन्छ कि यो लेग बाई साइड रहेछ भन्दाखेरि अनि यहाँ नेपाली एम्पायरलाई आउट दिँदो रहेछ।
अब चाहिँ एलिमिनेटर म्याच हो होइन, अब चाहिँ डिआरएस एकदम इम्पोर्टेन्ट छ।
यो
चारवटा म्याचको लागि डिआरएस चाहियो चाहियो, नो कम्प्रोमाइज।
ल्याक अफ त्यो हेरिन्छ के हेरिएको छ भने ल्याक अफ त्यो रहेछ के नलेज भनौँ न, त्यो नेपाली एम्पायरमा छ, त्यो विदेशी एम्पायरलाई चाहिँ दोष दिन मिल्दैन तिनीहरूलाई, यिनीहरूलाई यता क्राउडले हल्ला गर्यो भने हल्ला उठाइदिन्छ।
यसमा फेयर भइरहेको छैन होइन। होइन, इन्टरनेसनल म्याचमा त एम्पायरसँग मिस्टेक हुनसक्छ, कतिवटा डिसिजन रिभर्स लिन्छ एम्पायरमा, यो त एउटा नर्मल नै भनौँ न हामी।
यो।
अनि यस्तोमा पनि धेरैवटा मलाई लागिरहेछ अनफेयर भइरहेछ, त्यसैले डिआरएस भयो भने टु the पुरा फेयर आउँछ रिजल्ट
त्यो पनि हुन्छ होला नेक्स्ट सिजनमा, यो सिजनमा त नहुने नै भइसक्यो होइन।
होइन। तर सेमी फाइनलदेखि चाहिँ भइदिएको भए धेरै राम्रो हुन्थ्यो, एकदमै फेयर हुन्थ्यो।
तपाईँहरूको कुरा त जायज हो होइन, भइदिएको भए ठिक हुन्थ्यो।
एकदम हो। अब चाहिँ सेमी फाइनल म्याच हुन्छ, एलिमिनेटर राउन्ड हुन्छ, त्यसैको लागि डिआरएस एकदम।
र एउटा फेरि एउटा अवसर पनि एनपिएलले के सिर्जना गरेको छ भने नयाँ खेलाडीहरूले चाहिँ अलिकति धक्का दिँदाखेरि हामीले पनि प्रयास चाहिँ अझै मिहिनेत गर्नुपर्ने रहेछ भनेर नेसनल टिममा भइरहेका मान्छेहरूलाई अलिकति सचेत बनाएको जस्तो चाहिँ लागिरहेछ,
अलिकति उनीहरूलाई पनि डर चाहिँ छ।
डर चाहिँ छ जस्तो।
के लाग्छ अब तपाईँले त्यो हेरिराख्दाखेरि चाहिँ यो नेपाली क्रिकेटको यत्रो धेरै फ्यानहरू बढिराख्नु भएको छ होइन, अब तपाईँहरूले पनि यति धेरै सपोर्ट गरिराख्नु भएको छ, नेसनल टिमको अब सबै एउटै टिममा खेलिराख्ने मान्छेहरू अहिले बाँडिनु भएको छ, भित्र बसेर हेरिराख्दाखेरि चाहिँ तपाईँहरूमा त्यो विभेद जस्तो देखियो कि देखिएन?
त्यो विभेद होइन, एउटा सहकार्यको प्रतीक हो। त्यो एउटा खेलमा चाहिँ दुईवटा टिमबाट खेले तापनि नेपाली बिचहरूको आत्मीयता, सामिप्यता जुन छ त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। र नेपाली क्रिकेटको लागि एनपिएलले चाहिँ धेरै महत्त्वपूर्ण कामहरू गर्न सक्छ नयाँ खेलाडीहरूको उत्पादनको लागि। जस्तो अहिले सन्दीप लामिछानेमै सधैँभरि सन्दीप लामिछानेमा भर पर्नुपर्ने स्पिनरहरूको लागि त्यस्तो अवस्था थियो। अब नयाँ खेलाडीहरू पनि उत्पादन हुँदै गर्दा एनपिएल जस्ता खेलहरूले चाहिँ धेरै मान्छेहरूलाई अवसर पनि प्रदान गरेको छ जस्तो लागिरहेछ। राम्रो हुन्छ, नेपाली क्रिकेटको अबको दीर्घकालीन भविष्य चाहिँ एकदम समुज्जल देखिरहेछ नेपाली खेलाडीहरूको पनि।
आज अब चितवन राइनोज र जनकपुर बोल्ट्सको नै कुरा गरौँ होइन, चितवन राइनोजले चाहिँ अब 18 ओभरमा नै अल आउट गरेर जनकपुर बोल्ट्सलाई जित्छ होला भने तपाईँले त्यो सोच्नु भएको थियो थिएन?
होइन, जेमिनेसन यो उसले चाहिँ जनकपुरको खेलाडीहरूले पनि एकदम राम्रो गर्नुभएको थियो। खासमा कुशल मल्लले चाहिँ ब्याटिङमा पनि राम्रो प्रदर्शन गर्नुभयो, त्यसपछि बलिङमा पनि राम्रो गरिरहनु भएको छ उहाँले, अलराउन्ड प्रदर्शन गरेको र अनि चितवनका धेरै साथीहरूले राम्रो खेलेको कारणले गर्दा जित्या हो। यसको मतलब यो होइन कि जनकपुर खराब खेल्यो भन्ने चाहिँ होइन, जनकपुरले पनि राम्रो प्रयास गरे हो। उनीहरू चाहिँ सिलेक्सन पनि भइसकेका छन्, प्लेअफको लागि पुगिसकेका छन्। चितवन पनि पुग्नुपर्ने टिम थियो, सुरुदेखि नै म्याचहरू धेरै जितिरहेको थियो, राम्रो खेलिरहेछ। अब चाहिँ प्लेअफको अङ्क गणित पनि एकदम रोमान्टिक हुनेवाला छ, के हुन्छ राम्रो हुन्छ।
नेपाली प्लेयर्सहरूको हेर्दाखेरि होइन विदेशी खेलाडीहरू अलिकति हाबी भएको जस्तो देख्नु भएको छ, विदेशी खेलाडीहरू मात्रै राम्रो खेलेको
अलिकति विदेशी खेलाडीहरूको लामो समयसम्म खेलेको अनुभव पनि छ, नेपाली खेलाडीहरूमा अलिकति कम अनुभव पनि होला। विदेशी खेलाडीहरूबाट के के अनुभव प्राप्त गर्न सकिन्छ ती अनुभवहरू पनि नेपाली खेलाडीहरूले बिस्तारै लिँदै हुनुहुन्छ। त्यो चाहिँ नेपाली क्रिकेटको लागि समग्रमा एउटा पोजिटिभ पोइन्ट हो। विदेशी खेलाडी नेपालमा आउनु, विदेशी खेलाडी आएको कारणले गर्दाखेरि एनपिएलको यति ठुलो चर्चा पनि भएको पनि हो। र विदेशी खेलाडीहरूले राम्रो प्रदर्शन नगरिदिँदै गर्दा फ्रेन्चाइज लिगहरू यो सञ्चालन गर्ने फ्रेन्चाइज टोलीहरूको लागि चाहिँ अलिकति समस्या भयो होला, पैसा धेरै तिर्नुपर्ने, खेलाडीले राम्रो रन नबनाइदिँदा फ्रेन्चाइज टोलीहरूको लागि त अलि समस्या होला। तर एउटा दर्शकको आधारमा हामीले हेर्दाखेरि भारतका अब स्टार क्रिकेटरहरू आउने अनि त्यसपछि अन्तर्राष्ट्रिय लेभलमा धेरै समयसम्म खेल्नुभएका गप्टिलहरू, मार्टिन गप्टिलहरूदेखि शिखर धवनहरूदेखि धेरै खेलाडीहरू आउँदाखेरि विश्व जगतले नै नेपाली क्रिकेटलाई चाहिँ निहाल्न सक्ने यो वातावरण चाहिँ विश्वका क्रिकेटरहरू जुन नाम चर्चित खेलाडीहरू आएको कारणले नै भयो जस्तो लाग्छ मलाई।
नेपाली प्लेयर्सहरूले उहाँहरूबाट सिक्नुपर्ने के देख्नुभयो तपाईँले?
एउटा हाम्रो यो।